अलिकति कुचुलो भएको अवस्था छ। कोटेश्वरदेखि अब हामी लाग्दैछौँ रत्नपार्क माइती घरतिर। हावाले चाहिँ उडाउला जस्तो छ। हेर्नुहोस् तिनकुने ग्राउन्ड, एकदमै रमाइलो रमणीय ठाउँ छ हाम्रो काठमाडौँ है। कतै कतै मात्र फोहोर हो, नत्र एकदमै सुन्दर हरियाली दृश्य छ अहिले रोडमा। बानेश्वर हाइवे एकदमै खतरा रोड रहेछ। यता सिभिल यातायात व्यवस्था विभाग, हाम्रो संसद भवन बिआइसिसी भवन, सिंहदरबार बिआइसिसी भवन, संसद भवन यता रहेको छ। हेर्नुहोस् कस्तो राम्रो दृश्य छ, छेक्या छ अहिले हरियाली दृश्यहरू। ल है गाइस, यस्तो दामी छ हाम्रो संसद भवन, संसदहरू बस्ने ठाउँ। यो चाहिँ बानेश्वरमा यस्तो दामी बनाइसकेका छ नि, हेर्नुहोस्। ए यो चाहिँ बानेश्वरको चोक, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क यतातिर छ। यस्तो दामी छेकिरहेछ। ल है गाइस, रफ्तारको गतिमा पानी ट्याङ्की। नेपालको दामी रोड यो चाहिँ कहाँको पुल रे? बानेश्वरको पुल, बिजुली बजारको। दामी छ है दुईतिरै। काठमाडौँ सिंहदरबारतिर आइपुग्यौँ हामी। यहाँ चाहिँ अलिअलि जाम रहेछ। यो चाहिँ नेपाल कला परिषदको पारीभित्रतिर। यता चाहिँ हाम्रो दाजुभाइहरू छन्, यो मामाहरू। सुन्दर हरियाली दृश्य छ काठमाडौँको अहिले। स्वर्गको आवास हुने ठाउँ हाम्रो नेपालको मुटु हो यो काठमाडौँ। पर कस्तो दामी बिल्डिङ छ, सेतो नेपालको झन्डा फरफराइरहेछ यहाँ।
भन्दा प्यारो छ। हेर्नुहोस् कस्तो दामी माइती घरको दृश्य। ओ my God. हामी रफ्तारको गतिमा आउँदैछौँ। सर्वोच्च अदालत यो यता रहेछ सर्वोच्च अदालत। हेर्नुहोस् कस्तो खाली रोड छ। आहा, मजा छ, मजा, कुछ मजा मजा आइरहेछ यहाँ घुम्न त। गुणराज सरले एकदमै रफ्तार गतिमा चलाइराख्नु भएको छ। उहाँको चाहिँ देशको लागि केही गर्न चाहन्छ। पुस्तक भृकुटी मण्डप। भद्रकाली सिद्धार्थ टुडखेल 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 धरहरा आइसकेको छ हाम्रो। हेर्नुहोस् 22 तले धरहरा, काठमाडौँ तले धरहरा हटेर अहिले 22 तला आइसक्यो। आउँदैछ आउँदैछ धरहरा, हाम्रो धरहरा भाइ आउँदैछ। हेर्नुहोस् है गाइजहरू, कति तला छ गर्नुहोस्, मजाले गर्नुहोस्। काठमाडौँको 22 तले धरहरा फेरि पनि हेर्नुहोस् है, अझै निर्माण कार्य हुँदैछ। यता खुल्ला मञ्च। लकडाउनको बेला मामाहरूको अलिकति चेकिङ टाइट नै छ। भान्जाहरूलाई त अनि छोडिहाल्छ नि मामा, भान्जालाई नि छोडेन भने त मामाहरूलाई फेरि। पहिला चाहिँ यतातिर एकदमै जाम हुन्थ्यो, अहिले खाली छ, एकदमै खाली। यही हो प्रब्लम।